आमाको साथमा बसेको सन्तान कहिले पनि बेवारिसे हुँदैन। त्यसैले अब म त आमाको साथमा धित मरुन्जेलसम्म बसिरहने।
ल म गएँ है।
ल ल हुन्छ।
बाबु बस न यता। अनि बाबुको नाम के पर्यो होला?
बसन्ते।
अनि कति पढेका छौ त?
अब पढ्ने उमेरमा सङ्घर्ष गर्दै हिँडेँ, त्यसैले पढ्नै पाइनँ मैले त।
बरु योभन्दा अगाडि कहाँ काम गरेको थियौ नि?
पहिला त सहरतिर एउटा घरमा काम गरेको थिएँ, अहिले त्यो काम छोडेर गाउँमा आएर बसेको पनि धेरै समय भइसक्यो।
अनि त्यति बेला सहरमा काम गर्दा तलब कति पाएका थियौ नि?
धेरै ठाउँमा त तलबै दिएनन् नि, काम मात्रै गराए। तर अन्तिममा गएर मधुको घरमा भने 12,000 दिएका थिए।
ठिक छ, अब तिमीलाई हामीले महिनाको 18,000 दिन्छौँ। इमान्दारसँग हाम्रो चित्त बुझाउँदै गयौ भने त्यसमा अझ 2-4 हजार थप्दिउँला। त्यसैले ढुक्क भएर आफ्नो काम इमान्दारका साथ गर्नुपर्छ।
हस्, तपाईँहरू ढुक्क हुनुहोस्। मैले
Hello guys, welcome to back my YouTube channel. फेरि पनि सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आजको भाग एकदमै ट्विस्ट छ साथीहरू। किन थाहा छ तपाईँहरूलाई? किनभने साथीहरू बसन्तीले आजबाट जागिर सुरु गरेका छन् साथीहरू, काम सुरु गरेका छन्। आजै राम्रो काम गऱ्यो भने त साथीहरू महिनामा अझै 2-4 हजार बढाइदिन्छु भनेका छन् साथीहरू। 2,000 भन्नाले साथीहरू कति हुन्छ त? 18 4 22,000 महिनाको हुनेछ साथीहरू। यति खुसी हुन्छन् साथीहरू। अब म बसन्तीको परिवारमा साथीहरू आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। साथीहरू तपाईँहरू भिडियो चाहिँ हेर्नुहुन्छ अन्तिमसम्म, तर लाइक गर्न कन्जुस गर्नुहुन्छ साथीहरू। साथीहरू लाइक गर्न कन्जुस नगर्नुहोला पक्कै पनि साथीहरू। भिडियोलाई सबैजनाले एक एक लाइक गर्न नभुल्नुहोला है त साथीहरू।
सके जति इमान्दारका साथ काम गरेर तपाईँहरूलाई खुसी गराउने कोसिस गर्नेछु।
हुन्छ त, यो घरलाई अब तिमीले आफ्नै घर सम्झेर काम गर। मेरा छोरा बुहारीहरू अमेरिकामा छन्। मेरा छोरा बुहारीलाई पनि घरमा काम गर्ने मान्छे र मेरो बुबा आमाको सेवा गर्ने मान्छे तिमी जस्तै इमान्दार होस् भन्ने छ।
हस्, तपाईँहरूको विश्वासलाई मैले कहिल्यै तोड्ने छैन।
हुन्छ, भित्र गएर के के काम छ सबै गर, त्यसपछि बाहिर काम गरौला।
हस्।
नयाँ बाटो नयाँ पाइला नयाँ
साथीहरू खुसीको कुरा त यो छ साथीहरू, बसन्तीले जागिर पाइसकेका छन्। र दुःखको कुरा यो छ साथीहरू, नेपालमा आफूले भने जस्तो जागिर छैन साथीहरू। त्यसैले साथीहरू अब घरकै काम भए पनि जागिर जस्तै मानेर काम गर्नुपर्छ साथीहरू। पक्कै पनि साथीहरू अब भने यतिले पनि साथीहरू अब बसन्तीले केही न केही गर्नेछन्, खुसी केही न केही आफ्नो परिवारमा छाउनेछन्। उता आफ्नो बहिनीलाई पढाइसकेका छन्। पक्कै पनि साथीहरू अब भने बसन्तीको जीवनमा खुसी नै खुसी छाओस् भन्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
रीति रीति।
बाहिर हेर्दा त राम्रै छ क्यारे।
त्यही पनि केटो सानै उमेरदेखि सङ्घर्ष गरे रहेछ। यस्तो मान्छेको मनमा त अलिअलि पनि कालो दाग हुँदैन। यदि हामीले भने जस्तै राम्रो काम गरौँ भने हामीले भनेको भन्दा 2-4 हजार बढी थपेर दिउँला, हुन्न र?
ल ल, पहिला काम हेरौँ न।
सुन्नु न, म माथि चौरतिर एकैछिन गएर आउँछु है। धेरै समयपछि गाउँ फर्केको भएर होला, मलाई त डाँडा पाखासित रमाउन मन लागेको छ।
साथीहरू यता बसन्तीको मालिक मालिकनी पनि एकदमै बुझ्ने मान्छे रहेछन्। मालिक मालिकनीले साथीहरू भन्दैछन् कि साथीहरू हामीले चाहे जस्तो काम गर्यो भने बसन्तीलाई 2-4 हजार पनि हेरिदिउँला थपिदिउँला महिनाको भनेको छन्। अब भने साथीहरू बसन्तीको जीवनमा फेरि पनि त्यो खुसी छाउनेछ कि साथीहरू। तर सबै चिज धनले पाउने चिजहरू सुख पाए पनि साथीहरू, तर भने बसन्ती र मधुको जीवनमा उपस्थिति भएको जस्तो हामीले कहिले पनि देख्न सकिँदैन साथीहरू। फेरि पनि साथीहरू तपाईँहरू मधु फेरि पनि फर्केर आउनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
हिँड्नुहोस् न त, दुवैजना जाउँ।
तिमी गएर आऊ न त, म बसन्तीलाई काम देखाउँदै गर्छु।
हस्, म गएँ है त।
आमा, खोइ त दाइ भाउजू?
दाइ चाहिँ घाँस काट्न जान्छु भनेर हिँडेको थियो क्यारे, तेरी भाउजू चाहिँ खै कता गई?
अनि तपाईँ किन निराश हुनुभएको? कतै भाउजूले केही नराम्रो त भन्नु भएन नि?
मलाई कसैले पनि केही नराम्रो भनेको छैन शिशिर।
पक्कै पनि साथीहरू यता यहाँनिर भने साथीहरू बसन्तीको परिवारमा एकजना मान्छे मात्रै खोटी छन्। को मान्छे भने साथीहरू राधा। पक्कै पनि साथीहरू राधाले पक्कै पनि अब भने पछिल्लो समयमा धेरै दुःख पाउनेछन् साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ राधाको बारेमा? तपाईँहरूले छोटो दुई शब्द लेखी कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त साथीहरू। राधा सुध्रिनु पर्छ कि त फेरि पनि अरू षड्यन्त्र रच्नुपर्छ त? के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त।
म अभागीलाई जहाँ गए पनि खुसी भएर बस्न कहाँ लेखेको हुन्छ र?
भनेपछि तपाईँलाई भाउजूले केही न केही नराम्रो पक्कै भन्नुभएको रहेछ। मलाई नडाँटी भन्नुहोस् त, तपाईँलाई भाउजूले के भन्नुभयो?
बसेर खाने मान्छेलाई दुई चारवटा वचन लाए पनि सहनुपर्छ बाबु, भयो छोड्दे।
तपाईँ छोरा बुहारीको साथमा हुँदा यसरी दुखी नै हुनपर्छ भने पहिलाको नर्क र अहिलेमा के फरक भएर? खोइ कता छिन् भाउजू? म राम्रोसँग सम्झाउँछु।
तैँले यो बेला बेलामा किन यसरी तातो रिस गर्छस्
पक्कै पनि साथीहरू यहाँनिर भने साथीहरू आफ्नो आमा यानि कि शिशिरको आमा बसन्तीको आमालाई कसैले केही भन्यो भने साथीहरू शिशिर आफ्नो आमाको लागि अगाडि बढ्नेछन् र आफ्नै मान्छे या भाउजू जोसुकै दाइ किन नै नहोस् साथीहरू आफ्नो आमालाई कसैले केही नराम्रो भन्छन् भने साथीहरू पक्कै पनि सबक सिकाउँछन् शिशिरले। पक्कै पनि साथीहरू यतिको छोरो चाहिँ हुनु पर्यो त। तपाईँलाई कस्तो लाग्छ त?
के? सानोतिनो कुरालाई सहने बानी बसाल्नुपर्छ बाबु, अनि बल्ल बिस्तारै सबै कुरा राम्रो हुन्छ।
सहने भनेको सीमा रहन्जेलसम्म हो। सीमा नागिसकेपछि सहन सकिन्न है आमा, मैले भनिदिएको छु। अनि भाउजूले खाना पकाउनु भयो त?
खै पकाइ त होला नि, बाहिर निस्केकी थिए क्यारे, पकाएर त होला नि।
आमा, आज त मलाई खोइ किन हो किन हो भित्रै मनदेखि खुसी लागिरहेको छ।
किन बाबु?
किनकि आजको दिन भनेको हाम्रो घर परिवारको लागि लक्की दिन हो। हेर्नुहोस् त, आजैको दिनबाट बसन्त दाई काममा जान थाले भने अनि बहिनी पनि कलेज जान थालिन्।
अब तैँले पनि केही न केही पैसा कमाउने बाटो गर।
हुन त साथी आजको दिन भने एकदमै बसन्तीको परिवारमा भने एकदमै खुसीको दिन हो साथीहरू। आजै नै बसन्ती काममा जानु, आज नै साथीहरू बहिनी यानि कि रिमा कलेज जानु, कति धेरै एकै दिनमा कति धेरै शुभ कामहरू मिलिरहेको छ। र यता भन्छन् शिशिरको आमाले अब तैँले पनि पैसा कमाउने केही काम गर है भनेर भनेका छन्। अब शिशिरले के काम गर्छन् त त्यस्तो जहाँ कि पैसा कमाउनका लागि? पक्कै पनि ती तीन भाइ छन्, ती तीन भाइले साथीहरू महिनाको 20-20 हजार मात्रै कमायो भने साथीहरू तिनजनाले एक महिनामा कति हुन्छ त? 60,000 हुन्छ। घर व्यवहार चल्नको लागि एकदमै सहज हुने थियो। र उता यस्तै पैसा कमाउँदाखेरि साथीहरू राधा पनि खुसी हुने थिए। र साथीहरू पक्कै केही न केही काम मिलोस् शिशिर अनि कविराजलाई पनि भन्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई लाइक गरेर कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्न नबिर्सनुहोला। साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ।
सधैँ यसरी बेवारिसे भएर गाउँमा बसिस् भने भविष्यमा दुःख पाउलास् फेरि।
ए आमा पनि आमाको साथमा बसेको सन्तान कहिले पनि बेवारिसे हुँदैन। त्यसैले अब म त आमाको साथमा धित मरुन्जेलसम्म बसिरहने हो। जाबो पैसा त बिस्तारै कमाइन्छ होला नि।
एउटा सन्तानलाई आमाको काखमा बस्दा कहिले पनि धित मर्दैन बाबु। त्यसैले आफ्नो भविष्य हेरेर अगाडि बढ्ने कोसिस गर। मैले त के भन्नु,
ल ल, यो बारेमा बिस्तारै सोचौँला। हिँड्नुहोस् खाना खाम, तपाईँलाई पनि भोक लाग्यो होला।
अहिले दाईहरू आएपछि सँगै खाम्ला नि त।
अहिले तैँले र मैले मात्र खायौँ भने बेकारमा बुहारी रिसाउन सक्छिन्।
ए तपाईँ पनि सासूको ठाउँमा बुहारीलाई राखेर बुहारीको ठाउँमा तपाईँ बस्न नखोज्नु न। भाउजू चाहिँ किन रिसाउने हुन् र? आउनु, म पस्किन्छु।
साथीहरू जे जस्तो भए पनि साथीहरू आफ्नो आमाको लागि अगाडि बढ्ने भनेको शिशिर चाहिँ छ नै भनेर हामीले यति कुरा मजाले बुझ्न सकिन्छ। र साथीहरू यता शिशिर भने आफ्नो आमा आइसकेपछि एकदमै धेरै खुसी छन्। वर्षौँदेखि साथीहरू भेटेका छन् आफ्नो आमा र सँगै बस्न पाएका छन्। पैसा सुइसा कमाउने पनि उसलाई चिन्ता छैन साथीहरू। र भने पक्कै पनि अब भने शिशिर पनि यति खुसी छन्, बसन्ते अनि सबजना खुसी छन्, मात्र राधा खुसी छैनन् साथीहरू। राधा पनि केही दिन केही छिनपछि खुसी हुन्छन् होला, हामीले विश्वास गर्न सकिन्छ साथीहरू। र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै फेरि पनि म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन। कस्तो लाग्यो तपाईँले सहरिया प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। हस्तै त फेरि पनि शुभ दिन।